नमस्कार सबैजनालाई। आज हामी बाँकी रहेका च्याप्टरहरू हजुरहरूलाई पढेर सुनाउन गइरहेका छौँ। अध्याय 5, मनको खालीपन कसरी भर्ने। के तपाईले कहिले महसुस गर्नुभएको छ कि तपाईको मन खाली छ? त्यो खालीपन, त्यो रिक्तता जसले तपाईलाई असहज महसुस गराउँछ, यो खालीपन हामी सबैको जीवनको कुनै न कुनै चरणमा देखा पर्छ। हामी यसलाई टाल्ने, ढाकछोप गर्ने वा भर्ने प्रयास गर्छौँ, तर के यो खालीपनलाई सही रूपमा बुझ्न सकिन्छ? खालीपनको स्रोत के हो? मनको खालीपन हाम्रो जीवनको अनुभव, समाजका मापदण्ड र सम्बन्धका विफलताहरूबाट उत्पन्न हुन्छ। जब हामीसँग केही अर्थपूर्ण उपलब्धि हुँदैन, जब हामीलाई हाम्रो सम्बन्धले सन्तोष दिन सक्दैन वा जब हाम्रो जीवनले कुनै दिशानिर्देश पाउँदैन, तब यो रिक्तता उत्पन्न हुन्छ। हामी भन्छौँ, म भित्र केही छैन, म शून्य छु। तर के हामीले कहिले यस रिक्ततालाई नजिकबाट हेरेका छौँ? रिक्तता र भय। रिक्तता डरलाग्दो हुन्छ। जब तपाईँ महसुस गर्नुहुन्छ कि तपाईँ पूर्ण रूपमा खाली हुनुहुन्छ, तपाईँ यस अवस्थाबाट भाग्न चाहनुहुन्छ। तपाईँ यसलाई पुस्तक, सङ्गीत, मनोरञ्जन वा सम्बन्धको माध्यमबाट भर्न प्रयास गर्नुहुन्छ, तर यी सबै उपायहरूले केवल अस्थायी राहत दिन्छन्। वास्तविकता भने यो हो कि तपाईको मनको खालीपनलाई कुनै बाहिरी वस्तुले पूर्ण रूपमा भरिदिन सक्दैन। रिक्ततालाई प्रत्यक्ष रूपमा हेर्नुहोस्। के तपाईले कहिले यस रिक्ततालाई सिधै हेर्ने प्रयास गर्नुभएको छ? रिक्ततालाई बुझ्नका लागि तपाईले यसबाट भाग्न बन्द गर्नुपर्छ। तपाईले यसलाई नजिकबाट अवलोकन गर्नुपर्छ, बिना कुनै व्याख्या वा निर्णय। रिक्तता र विचारको भूमिका। विचारले यो रिक्ततालाई कायम राख्छ। जब तपाईले भन्नुहुन्छ म खाली छु, यो विचारकै दर्ता हो। विचारले यस रिक्ततालाई बुझ्न चाहन्छ, तर विचार नै यसको कारक हो। तपाईले यो बुझ्नुपर्छ कि यो रिक्तता केवल विचारको निरन्तरताबाट उत्पन्न भएको हो। रिक्तताको समाधान के हो त? 1. भाग्न बन्द गर्नुहोस्। यो रिक्ततालाई मनोरञ्जन वा अन्य कुनै बाहिरी साधनले टाल्ने प्रयास नगर्नुहोस्। 2. अवलोकन गर्नुहोस्। यो खालीपन कहाँबाट उत्पन्न भएको हो, यसलाई गहिरो रूपमा अध्ययन गर्नुहोस्। 3. स्वीकार गर्नुहोस्। रिक्ततालाई पूर्ण रूपमा स्वीकार्नुहोस्, बिना डर र बिना निर्णय। 4. विचारलाई बुझ्नुहोस्। विचारले यो रिक्ततालाई कसरी जीवन्त राख्दछ, यसको प्रक्रिया बुझ्न आवश्यक छ। रिक्तता र शान्ति। जब तपाईँ रिक्ततालाई सिधै हेर्न र बुझ्न सक्षम हुनुहुन्छ, यो रिक्तता स्वाभाविक रूपमा हराउँछ। त्यस रिक्तताको स्थानमा एक गहिरो शान्ति र स्पष्टता आउँछ। प्रेम र रिक्तता। जहाँ प्रेम छ त्यहाँ रिक्तता छैन। प्रेमले मनलाई पूर्ण र जीवन्त बनाउँछ, तर प्रेमको आगमन तब मात्र हुन्छ जब तपाईको मन रिक्ततालाई पूर्ण रूपमा बुझ्छ र त्यसबाट मुक्त हुन्छ। महत्त्वपूर्ण प्रश्नहरू। के तपाईँ आफ्नो रिक्ततालाई कुनै बाहिरी साधनले भर्ने प्रयास नगरी सिधै हेर्न सक्नुहुन्छ? के तपाईँ विचारको भूमिका बुझेर यस रिक्ततालाई समाप्त गर्न सक्नुहुन्छ? के तपाईँ प्रेमको वास्तविकता अनुभव गर्न तयार हुनुहुन्छ? मनको खालीपनलाई बुझ्न र यसलाई भरिने प्रयास नगरिकन केवल हेर्न तपाईको यात्रा यहाँबाट सुरु हुन्छ। च्याप्टर 6, धर्मको वास्तविकता के हो? धर्म शब्दले हाम्रो मनमा विभिन्न प्रकारका अर्थहरू ल्याउँछ। यसले परम्परा, संस्कार, पूजा, आस्था र संस्थाहरूलाई प्रतिनिधित्व गर्दछ। तर धर्मको वास्तविकता के हो? के धर्म केवल परम्परागत गतिविधिहरूको सङ्ग्रह हो या यो केही गहिरो अर्थपूर्ण कुरा हो? धर्म परम्परा वा अनुभव?
धेरै मानिसहरूका लागि धर्म भनेको परम्परा र संस्कार हो। मन्दिर जानु, पूजा गर्नु, मन्त्र जप्नु वा कुनै देवताको आराधना गर्नु धर्मको स्वरूप मानिन्छ। तर के धर्म वास्तवमै यी क्रियाकलापहरूमा सीमित छ? के धर्मको उद्देश्य केवल नियम र अनुशासन पालना गर्नु हो? साँचो धर्म भनेको कुनै निश्चित आस्थामा विश्वास गर्ने कुरा होइन। यो जीवनको गहिरो अर्थ बुझ्ने र अनुभव गर्ने माध्यम हो। धर्म र डर। धर्मलाई प्राय डरको आधारमा पालना गरिन्छ। मानिसहरू सोच्छन् कि यदि उनीहरूले कुनै धार्मिक गतिविधि गरेनन् भने उनीहरूलाई दण्ड दिइनेछ। डरमा आधारित धर्मले मानिसलाई स्वतन्त्र बनाउँदैन, बरु यसले मानिसलाई भ्रमको श्रृङ्खलामा बाँध्दछ। साँचो धर्म डरमुक्त हुन्छ र कुनै पनि संस्थागत सीमाबाट बाहिर हुन्छ। धर्म र स्वतन्त्रता। साँचो धर्म स्वतन्त्रता हो। यो कुनै निश्चित परम्पराको अनुकरण गर्ने कुरा होइन। धर्म भनेको आत्मज्ञानको यात्रा हो। यसले कुनै पनि निश्चित मार्गदर्शनको आवश्यकता पर्दैन। जब तपाईँको मन पूर्ण रूपमा स्वतन्त्र छ, तब तपाईँ धर्मको वास्तविकता अनुभव गर्न सक्नुहुन्छ। धर्मको स्वरूप गहिरो अध्ययन। धर्म कुनै किताब, गुरु वा परम्पराले दिने ज्ञान होइन। यो तपाईँ आफैले जीवनको वास्तविकता र सत्यको गहिरो माध्यमबाट प्राप्त गर्न सक्ने कुरा हो। तपाईँले कुनै बाहिरी माध्यमबाट धर्मको वास्तविकता बुझ्न सक्नुहुन्न। यो केवल तपाईँको चेतना र आत्मज्ञानबाट प्राप्त हुन्छ। धर्म र प्रेम। धर्म र प्रेम एकै सिक्काका दुई पाटा हुन्। जहाँ प्रेम छ त्यहाँ धर्मको वास्तविकता छ। प्रेम भनेको कुनै व्यक्तिगत स्वार्थ वा इच्छा होइन, यो पूर्ण स्वतन्त्रता हो। प्रेमले धर्मलाई जीवन्त बनाउँछ। जब मनले प्रेम र स्वतन्त्रताको वास्तविकता अनुभव गर्छ, त्यहाँ धर्म स्वतः प्रकट हुन्छ। धर्म र ध्यान। ध्यान धर्मको महत्त्वपूर्ण पक्ष हो, तर ध्यान कुनै निश्चित विधि वा अभ्यास होइन। ध्यान भनेको आत्मा अवलोकनको अवस्था हो। यो कुनै प्रयासले गरिने कुरा होइन, बरु मनको पूर्ण शान्ति र स्पष्टताको अवस्था हो। महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ डर र परम्पराबाट मुक्त भएर धर्मको वास्तविकता बुझ्न चाहनुहुन्छ? 2. के तपाईँ धर्मलाई कुनै संस्थागत सीमा वा आस्थामा बाँध्न नखोजी स्वतन्त्र रूपमा अनुभव गर्न सक्नुहुन्छ? 3. के तपाईँ प्रेम र स्वतन्त्रता मार्फत धर्मको वास्तविकता महसुस गर्न सक्नुहुन्छ? निष्कर्ष। साँचो धर्म कुनै संस्थागत गतिविधि होइन, यो जीवनको गहिरो सत्य र अर्थ बुझ्ने यात्रा हो। जब मन स्वतन्त्र, प्रेमयुक्त र स्पष्ट हुन्छ, तब धर्मको वास्तविकता स्वाभाविक रूपमा प्रकट हुन्छ। धर्मलाई बुझ्न र यसको वास्तविकता अनुभव गर्न तपाईँको यात्रा यहीँबाट सुरु हुन्छ। अध्याय 7। ध्यानको वास्तविकता के हो? ध्यान भन्न साथ हाम्रो मनमा निश्चित चित्र आउँछ, शान्त बस्ने, आँखा बन्द गर्ने, कुनै विधि वा मन्त्र दोहोर्याउने। तर के यही ध्यान हो? के ध्यान भनेको कुनै विधि वा अभ्यास मात्र हो, वा यो जीवनको गहिरो अर्थ बुझ्ने माध्यम हो? ध्यान भनेको के हो? ध्यान कुनै विशेष प्रक्रिया वा अनुशासन होइन। यो कुनै विधिको अभ्यास गरेर नियमित रूपमा केही समय बस्ने मात्र होइन। साँचो ध्यान भनेको मनको गहिरो शान्ति हो, जहाँ कुनै प्रयास, कुनै उद्देश्य र कुनै इच्छा हुँदैन। ध्यान र विचार। ध्यानको पहिलो चरण भनेको विचारलाई बुझ्नु हो। विचार लगातार अतीत र भविष्यमा भौतारिन्छ। यो निरन्तरको प्रक्रिया मनलाई अशान्त बनाउँछ। ध्यानको वास्तविकता बुझ्न तपाईँले विचारलाई अवलोकन गर्नुपर्छ। विचारलाई दबाउने वा नियन्त्रण गर्ने होइन, तर यसलाई केवल हेर्नु पर्दछ। ध्यान र अवलोकन। ध्यान भनेको केवल अवलोकनको प्रक्रिया हो। तपाईँ आफ्नो मनलाई कुनै विशेष दिशा दिन खोज्नुहुन्न। तपाईँ केवल आफ्ना विचार, भावना र अनुभवलाई हेर्नुहुन्छ। जब तपाईँ कुनै निर्णय बिना आफ्नो मनलाई हेर्न सक्नुहुन्छ, तब ध्यानको प्रक्रिया त्यही बेला सुरु हुन्छ। ध्यानमा समयको भूमिका। ध्यान कुनै समयमा आधारित प्रक्रिया होइन। यो भन्नाले ध्यानलाई अभ्यास गरेर भविष्यमा प्राप्त गर्न सकिँदैन। ध्यान भनेको वर्तमानमा पूर्ण रूपमा उपस्थित हुने अवस्था हो। यो समयभन्दा परको अवस्था हो। ध्यान र स्वतन्त्रता। साँचो ध्यान स्वतन्त्रता हो। यो कुनै निश्चित गुरु, विधि वा सङ्गठनसँग सम्बन्धित हुँदैन। ध्यानले तपाईलाई कुनै निश्चित सीमाबाट बाहिर लैजान्छ। जब तपाईको मन स्वतन्त्र हुन्छ, तब ध्यान स्वाभाविक रूपमा हुन्छ। ध्यान र प्रेम। ध्यान र प्रेम एक अर्कासँग गहिरो रूपमा सम्बन्धित छन्। जहाँ प्रेम छ, त्यहाँ ध्यान छ। ध्यानको प्रक्रिया कुनै व्यक्तिगत स्वार्थमा आधारित हुँदैन। यो पूर्ण रूपमा स्वतन्त्र र स्पष्ट हुन्छ। ध्यानको गहिराई। ध्यानले तपाईलाई जीवनको गहिरो सत्य बुझ्न मद्दत गर्दछ। यो कुनै निश्चित विधि वा अभ्यासबाट सीमित हुँदैन। ध्यान भनेको जीवनलाई सम्पूर्ण रूपमा हेर्ने र अनुभव गर्ने अवस्था हो। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ ध्यानलाई कुनै विधि र अभ्यासको सीमामा बाँध्नुभन्दा पर बुझ्न सक्नुहुन्छ? 2. के तपाईँ आफ्नो विचारलाई नियन्त्रण नगरी केवल हेर्न सक्नुहुन्छ? 3. के तपाईँ ध्यानको स्वतन्त्रता र प्रेमलाई अनुभव गर्न तयार हुनुहुन्छ? निष्कर्ष। ध्यान भनेको जीवनको गहिरो शान्ति र स्पष्टताको अवस्था हो। यो कुनै विधि वा अभ्यासबाट प्राप्त हुँदैन। जब तपाईको मन स्वतन्त्र, प्रेमयुक्त र पूर्ण रूपमा वर्तमानमा उपस्थित हुन्छ, तब ध्यान स्वाभाविक रूपमा प्रकट हुन्छ। ध्यानको वास्तविकता अनुभव गर्न तपाईको यात्रा यहीँबाट सुरु हुन्छ। अध्याय 8, स्वतन्त्रता र अनुशासन। हाम्रो समाजमा स्वतन्त्रता र अनुशासनको अर्थलाई लिएर धेरै भ्रम छन्। कतिपयलाई लाग्छ अनुशासन भनेको निश्चित नियम र विधि पालना गर्नु हो र स्वतन्त्रता भनेको कुनै पनि सीमाबद्धता बिना बाँच्न सक्नु हो। तर के यी दुवै कुरा सत्य हुन्? के स्वतन्त्रता र अनुशासनको सम्बन्धलाई हामी गहिरो रूपमा बुझ्न सक्छौँ? अनुशासनको वास्तविकता के हो? अनुशासनको पारम्परिक अर्थ भनेको नियम पालना गर्नु, एउटा निश्चित ढर्रामा आफ्नो जीवन चलाउनु हो। तर के यस्तो अनुशासनले स्वतन्त्रता ल्याउँछ? जब हामीलाई निश्चित विधि वा नियम पालना गर्न बाध्य गरिन्छ, हाम्रो मन स्वतन्त्र हुँदैन। यस्तो अनुशासनले डर, विद्रोह र द्वन्द्व उत्पन्न गर्छ। साँचो अनुशासन भनेको नियम पालना गर्नु होइन, बरु मनको स्वतन्त्रता हो। जब मनले जीवनको वास्तविकता बुझ्छ, तब कुनै बाहिरी नियमको आवश्यकता हुँदैन। स्वतन्त्रताको वास्तविकता के हो? स्वतन्त्रता भनेको केवल के गर्ने र के नगर्ने अधिकार पाउनु होइन। साँचो स्वतन्त्रता भनेको मनको भय, विचार र भ्रमबाट पूर्ण मुक्ति हो। जब तपाईको मन कुनै डर, ईर्ष्या वा लोभबाट प्रभावित हुँदैन, तब तपाईँ साँचो स्वतन्त्रता अनुभव गर्न सक्नुहुन्छ। स्वतन्त्रता र अनुशासन बीचको सम्बन्ध। अनुशासन र स्वतन्त्रता परस्पर विरोधी होइनन्। जब मन स्वतन्त्र छ, तब साँचो अनुशासन स्वाभाविक रूपमा प्रकट हुन्छ। यस्तो अनुशासन कुनै बाहिरी दबाव वा डरमा आधारित हुँदैन। यो प्रेम, जब मन स्वतन्त्र छ, तब साँचो अनुशासन स्वाभाविक रूपमा प्रकट हुन्छ। यस्तो अनुशासन कुनै बाहिरी दबाव वा डरमा आधारित हुँदैन। यो प्रेम, समझ र स्वाभाविकताबाट उत्पन्न हुन्छ। उदाहरणका लागि कुनै सङ्गीतकारलाई लिउँ। उसले आफ्नो कला सिक्नका लागि अभ्यास गर्छ, तर त्यो अभ्यास कुनै दबावले होइन, बरु आफ्नो प्रेम र प्रतिबद्धताले गर्दा हुन्छ। यो स्वाभाविक अनुशासन हो जुन स्वतन्त्रताबाट जन्मिन्छ। भय र अनुशासन। जबसम्म मनमा डरमा आधारित छ, कुनै पनि अनुशासनले स्वतन्त्रता दिन सक्दैन। धेरैजसो मानिसहरूले डरका कारण अनुशासन पालना गर्छन्, डर कि यदि उनीहरूले नियम तोडे भने उनीहरूलाई दण्ड दिइनेछ। तर यस्तो अनुशासनले मनलाई सीमित बनाउँछ र स्वतन्त्रताको अन्त्य गर्छ। स्वतन्त्रता र जिम्मेवारी। स्वतन्त्रता भनेको गैर जिम्मेवार हुनु होइन। साँचो स्वतन्त्रता भनेको जिम्मेवारीको गहिरो बोध हो। जब तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ अरूको स्वतन्त्रता र जीवनप्रति संवेदनशील हुनुहुन्छ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ अनुशासनलाई बाहिरी नियमको रूपमा होइन, स्वाभाविक रूपमा अनुभव गर्न सक्नुहुन्छ? 2. के तपाईँको स्वतन्त्रता डर र लोभबाट मुक्त छ? 3. के तपाईँ जिम्मेवारी र स्वतन्त्रताको सम्बन्धलाई बुझ्न सक्षम हुनुहुन्छ? निष्कर्ष: साँचो अनुशासन डरमा आधारित हुँदैन, यो स्वतन्त्रताबाट उत्पन्न हुन्छ। स्वतन्त्रता भनेको केवल अधिकारको कुरा होइन, बरु मनको भय, भ्रम र सीमाबाट मुक्त हुनु हो। जब मन स्वतन्त्र हुन्छ, तब अनुशासन र जिम्मेवारी स्वाभाविक रूपमा प्रकट हुन्छन्। स्वतन्त्रता र अनुशासनको वास्तविकता बुझ्न तपाईँको यात्रा यहीँबाट सुरु हुन्छ।